काठमाडौँको मखनटोलमा आज बिहान भएको आगलागीमा एक महिलाको मृत्यु भएको छ। बिहान 6:50मा सुरु भएको आगलागी 9:15मा मात्र नियन्त्रणमा आएको हो। आगो नियन्त्रणमा आएपछि मात्रै एक महिलाको मृत्यु भएको खुलेको छ। उनको शनाखत हुन भने बाँकी रहेको काठमाडौँ प्रहरीले बताएको छ। काठमाडौँ उपत्यकाका 6वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको हो। सुरज आर्केड पछाडि रहेको दयाराम श्रेष्ठको 4 तले माटो र काठले बनेको कच्ची घरको तेस्रो तल्लामा ग्यास लिक भई आगलागी भएको थियो। आगो आडैमा रहेको रुकेश श्रेष्ठको 5 तले पक्की घरमा सल्किएको थियो। आगोबाट यी दुई घरमा क्षति भएको छ। जुद्ध बारुद 2, नेपाल आर्मी, ललितपुर महानगरपालिका, रामहिटी र बालाजु औद्योगिक क्षेत्रको गरी 6वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा आएको हो।